बचाउन सक्नुभयो न पद बचाउन सक्नुभयो। यी तीनवटै चारवटै कुरो बचाउन नसक्ने मान्छेलाई दुई तिहाई दिँदा पनि यो गर्न नसक्ने मान्छे राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुन्छ। जति बेला यी नेतालाई मार्ने कानुन बन्छ भनेको मृत्युदण्डको व्यवस्था हुन्छ, भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने व्यवस्था हुन्छ। के मृत्युदण्डको व्यवस्था राख्न आँटेको हो संविधान संशोधन गरेर? हो भने दम छ। संसदीय व्यवस्था अन्त्य गर्न लागेको हो, हो भने दम छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्था गर्न आँटेको हो, हो भने एमालेको नयाँ गठबन्धन भन्छ। महाकाली सन्धि गर्दा यिनीहरू एक भएर देश बेचेका होइनन्, गठबन्धन त त्यति बेलै थियो त काङ्ग्रेस र एमाले। शासन गरिदिएनन् भने चाहिँ सुशासन हुन्छ। अनि यस्तो अवस्थामा अब जहाँ 20औं पटक मन्त्री भएर असफल भएको प्रमाणितै भइसकेको मान्छे अहिले फेरि मन्त्री हुन आएको छ। 3 पटकसम्म प्रधानमन्त्री हुँदा नालायक पुष्टि भएको फेरि मन्त्री हुन आएको छ, प्रधानमन्त्री हुन आएको छ। अनि तपाईँहरू फेरि के भन्नुहुन्छ भने नयाँ सरकार भन्नुहुन्छ। कहिल्यै यो भन्नुहुन्न कि 3 चोटि पनि असफल भएको पत्रुहरूको फेरि पुरानै सरकार आयो, यो भन्नुहुन्न। समाचारको शीर्षक त्यस्तो बनाउनुहुन्न। जमिन खाने मान्छे अर्थमन्त्री छ अनि फिर्ता गर्ने मान्छे, अनि तपाईँ के सुशासनका लागि सुझाव दिनुहुन्छ? नेपाली युवा विदेशमा बेचेर भुटानी शरणार्थी बनाएर बेच्ने मान्छे परराष्ट्र मन्त्री भएपछि के सुझाव दिनुहुन्छ? काङ्ग्रेस एमाले होइन समीकरण यो राष्ट्रका लागि घाटा भनिरहने यो पङ्गु विश्लेषक, पत्रकार, सम्पादक देख्दा मलाई अचम्मै लाग्छ। नम्बरमा मृत्युदण्डको व्यवस्था ल्याउने र यी सबै शीर्ष नेताहरूलाई त्यो कानुन बमोजिम मार्ने।
आफैले आफैलाई मार्छन् त।
हामी छौँ नि, सक्दो रहेछ हेरौँ भनेर। त्यो
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद साथीहरूलाई।
अब यो सत्ता समीकरण सुशासन लिएर आउँछु भन्ने नारासहित आयो होइन, यो मन्त्रीमण्डलमा मन्त्रीहरूको अनुहार हेर्दाखेरि लाग्छ तपाईँलाई यिनीहरूले सुशासन ल्याउँछन् भनेर?
सुशासन, गुड गभर्नेन्स, एकजना गिलब्रेथ भन्ने चाहिँ इकोनोमिस्ट छन् कि, उनले सुशासन sometimes non governance is the good governance भनेर भनेका छन् कि कहिलेकाहीँ गभर्नेन्स नै नहुनु गुड गभर्नेन्स हो, त्यस्तो पनि हुन्छ कुशासन हुनुभन्दा भनेर भनेका छन्। त्यो अहिले नेपालका हकमा ठ्याक्कै लागु भएको छ। उनले के भन्छन् भने त्यस्तो देश जुन देशका सडकहरू चाहिँ गए गुज्रेका छन् तर गाडी चाहिँ नेपालीको औसत आयुमा प्रति व्यक्ति आय जति हुन्छ त्यो एक रुपियाँ पनि खर्च नगरिकन जोगाएर मात्रै राख्ने हो भने एउटा BMW किन्नलाई 7 पुस्ताको पैसा चाहिने रहेछ, होइन? सडक गाडी गुड्न नालायक हुन्छन्, गाडी चाहिँ त्यस्ता महँगा हुन्छन्। जुन देशको सरकारी विद्यालय गए गुज्रेका हुन्छन्, निजी विद्यालय चाहिँ सुविधा सम्पन्न हुन्छन्। जुन देशको सरकारी डाक्टरले पनि आफ्नो उपचार चाहिँ प्राइभेट हस्पिटलमा गराउँछन्, यो देश चाहिँ तपाईँको फेलर स्टेटको सङ्केतक बोकेको देश हो भन्थे। गभर्नेन्स सबैतिरको हेर्ने हो भने सुशासन कायम होला भनेर यहाँले सोध्नु हो नि। यिनले शासन गरिदिएनन् भने चाहिँ सुशासन हुन्छ। अनि यस्तो अवस्थामा अब जहाँ 20औं पटक मन्त्री भएर असफल भएको प्रमाणितै भइसकेको मान्छे अहिले फेरि मन्त्री हुन आएको छ। 3 पटकसम्म प्रधानमन्त्री हुँदा नालायक पुष्टि भएको फेरि मन्त्री हुन आएको छ, प्रधानमन्त्री हुन आएको छ। अनि तपाईँहरू फेरि के भन्नुहुन्छ भने नयाँ सरकार भन्नुहुन्छ। कहिल्यै यो भन्नुहुन्न कि 3 चोटि पनि असफल भएको पत्रुहरूको फेरि पुरानै सरकार आयो, यो भन्नुहुन्न। समाचारको शीर्षक त्यस्तो बनाउनुहुन्न। अनि त्यो विश्लेषक भन्नेले आएर फेरि यो त पुरानै हो भन्दैन। काङ्ग्रेस र एमालेको नयाँ गठबन्धन भन्छ। महाकाली सन्धि गर्दा यिनीहरू एक भएर देश बेचेका होइनन्, गठबन्धन त त्यति बेलै थियो त काङ्ग्रेस र एमालेको।
जस्तो तपाईँले फेलर
एमसिसीमा एक भएको होइन काङ्ग्रेस एमाले, गठबन्धन त्यति बेलै थियो त, देख्नु भएन। राष्ट्रघाती प्रावधानहरू राखेको नागरिकता विधेयक पास गर्दै गर्दा यिनीहरू एक थिए त, त्यसलाई देख्नु भएन भने अहिले आएर कांग्रेस एमाले होइन समीकरण यो राष्ट्रका लागि घाटा भनिरहने यो पङ्गु विश्लेषक, पत्रकार, सम्पादक देख्दा मलाई अचम्मै लाग्छ। यत्रो एमसिसी गरेर नागरिकता विधेयक गरेर सारा गरेर महाकाली बेचेकोमा चाहिँ एक भएकोले यी शक्ति एक हुनु हुँदैन थियो, सरकार बनाउन एक भएको मात्रै एक भएको देख्ने। त्यसैले यो चाहिँ अलि विश्लेषण क्षमताको अभाव भएको हुनाले यस्तो हुन्छ।
जस्तो तपाईँले फेलर स्टेट भनिहाल्नुभयो होइन, यही अवस्थालाई सुधार गर्नको लागि अब हामी संविधान संशोधन गर्छौँ भनेर जो नारा दिइरहेका छन् नि, यसमा दम छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
दम त्यति बेला हुन्छ जति बेला यी नेतालाई मार्ने कानुन बन्छ, भनेको मृत्युदण्डको व्यवस्था हुन्छ, भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने व्यवस्था हुन्छ। के मृत्युदण्डको व्यवस्था राख्न आँटेको हो संविधान संशोधन गरेर? हो भने दम छ। संसदीय व्यवस्था अन्त्य गर्न लागेको हो भने दम छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्था गर्न आँटेको हो भने दम छ। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेना, निर्माण सेना, सेवा सेना यो व्यवस्था गर्न लागेको हो। अनि युवाहरूलाई निःशुल्क स्वास्थ्य, शिक्षा र तपाईँको होस्टेल उपलब्ध गराउन सकिन्छ, यो गर्नुपर्छ भन्न लागेको हो। यो हो भने दम छ, होइन भने त्यही आलु दम मात्रै हुन्छ।
अब जस्तो तपाईँ सरकारको अलि कडा आलोचक पनि हुनुहुन्छ होइन, संविधान संशोधन र सुशासन के के कुरा संविधानमा संशोधन गर्यो भने राम्रो हुन्छ, सुशासन कसरी आउँछ होइन, तपाईँले होइन सल्लाह अब आलोचना सँगसँगै समालोचनात्मक रूपमा सरकारलाई भन्नु पर्यो भने बुँदागत रूपमा भन्नुहोस् त के के गर्नुपर्छ यिनीहरूले?
सबैभन्दा पहिला त यिनीहरूसँग त्यो माग राख्नु नै एउटा सुधो गाईले बाघको अगाडि ज्यानको सुरक्षा चाहियो भनेर आमरण अनसन बसे जस्तो हुन्छ
त्यतिसम्म
यिनीहरूसँग माग राख्नु नै, किनभने यिनीहरूलाई नै जेल हाल्नुपर्ने पात्रहरू छन् नि। बालुवाटारको जमिन खाने मान्छे अर्थमन्त्री छ अनि फिर्ता गर्ने मान्छे, अनि तपाईँ के सुशासनका लागि सुझाव दिनुहुन्छ? नेपाली युवा विदेशमा बेचेर भुटानी शरणार्थी बनाएर बेच्ने मान्छे परराष्ट्र मन्त्री भएपछि के सुझाव दिनुहुन्छ? 20औं पटक असफल मन्त्री, 20औं 3 पटक असफल प्रधानमन्त्री, जसको 2/3 हुँदाखेरि 2/3 प्राप्त गर्नु भनेको नि चान्चुने कुरा होइन। उहाँको वडादेखि केन्द्रसम्म 2/3 थियो। राजनीतिमा मान्छेको जीवनको क्षमताको सर्वोत्तम परीक्षण उसलाई 2/3 दिएर गरिन्छ, कति गर्न सक्दो रहेछ हेरौँ भनेर। त्यो विधाताले दिन्छ, त्यो जनता जनार्दनले दिन्छ। वडादेखि केन्द्रसम्म ओलीलाई दिएकै थियो, तर उहाँले 2/3 हुँदाखेरि न आफ्नो सरकार बचाउन सक्नुभयो, न दलहरूसँगको सहकार्य बचाउन सक्नुभयो, न पार्टी बचाउन सक्नुभयो, न पद बचाउन सक्नुभयो।
आफ्नै पार्टी पनि सक्नुभयो,
यी तिनवटै चारवटै कुरो बचाउन नसक्ने मान्छेलाई 2/3 दिँदा पनि यो गर्न नसक्ने मान्छे राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुन्छ।
सल्लाह दिन लायक पनि सम्झिनुहुन्न तपाईँ।
सल्लाह दिन लायक छैन, ध्वस्त गर्न लायक छ व्यवस्था।
जस्तो
अनि यो व्यवस्थाभित्रको सरकारलाई जबसम्म तपाईँको विदेशी इसारामा सरकार ढाल्ने र बनाइरहने सहमति छ संविधानमा, हेर्नुहोस् है, यो छ भने सल्लाह तपाईँ के दिनुहुन्छ? अस्तिको सरकारलाई विश्वासको मत किन दिएको थियो यो पनि भन्न नपर्ने, अनि दिएको विश्वासको मत किन फिर्ता लिएको पनि भन्न नपर्ने। हेर्नुहोस् है, 28 सालमा टाउको किन काटेको पनि भन्न नपर्ने, धनप्रसाद ढकाललाई किन मारेको पनि भन्न नपर्ने, 5000 चाहिँ मारेकै हो मैले जिम्मा लिन्छु भन्नेले पनि किन मारेको भन्न नपर्ने। तिनले जे कारण देखाएर हतियार चलाए नि, त्यो हतियार चलाएर मार्नुपर्ने कारण अहिले पनि जीवित छ। पहिला जसले जे कारण देखाएर भनेर चाहिँ मार्दै हिँडेका थिए, अहिले पनि मार्न पर्ने जरुरी छ, तर तिनीहरूलाई मार्न जरुरी छ भनेको मृत्युदण्ड दिन जरुरी छ, कानुन बनाएर है, गलत ढङ्गले होइन। अब यी मान्छेहरूले शेरबहादुर देउवाले संसद विघटन किन गरेको थियो कहिले भनेनन्। आफैले विघटन गरेको संसद आफ्नै अर्की सांसद चित्रलेखा यादव जो उपसभामुख हुनुहुन्थ्यो उहाँले त्यही तपाईँको सडकमा उभिएर नाटकीय संसद चलाएर अनि त्यो आफ्नै नेताले विघटन गरेको संसद बिउजाउनु किन परेको हो पनि भन्न नपर्ने, कहिले नेपाली जनतासँग माफी माग्न नपर्ने, अनि यो जे मन लाग्यो त्यही गरिरहने, जवाफदेही र उत्तरदायी बन्न नपर्नेहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? यसको विरुद्ध मात्रै तपाईँको आन्दोलन छेड्न, यो व्यवस्थालाई मटियामेट गर्न, धुलिसात गर्न बाहेक अर्को कुनै विकल्प छैन। यसलाई सुधारेर लान्छु भन्नुभयो भने तपाईँ यसमा जाकिनुहुन्छ।
अब सत्ता समीकरण यो बनेको जो ओली देउवाको छ नि, अब 6 गते भन्दा पछाडि जाँदैन भनेर जो विश्लेषण भइरहेको हुन्छ नि, तपाईँ कानुनको ज्ञाता पनि होइन, के देख्नु भएको छ तपाईँले यसमा?
अदालतमा विचाराधीन रहेको विषयमा यस्तो हुन्छ भनेर अदालतलाई प्रभावित गर्ने गरिकन बोल्न हुन्न, तर संवैधानिक व्यवस्थाहरूको चाहिँ तपाईँको इन्टेलेक्चुअल र एकाडेमिक एनालिसिस चाहिँ गर्न छुट छ। त्यो गर्दाखेरि के देखिन्छ भने संविधानको व्याख्या, यो संविधान जसले लेखेको उसैले बुझेन के लेखेको भन्ने कुरो। अहिले यी सबै शीर्ष नेताहरू जति छन् वा अहिले नभए पनि त्यति बेला मिडियामा भएका मान्छेहरूले पनि संविधानको धारागत रूपमा दफावार छलफलहरू नेताहरूसँग गरेकै हुन्। यिनीहरूले आफैले लेखेको संविधान के लेखेको भन्ने नबुझेर व्याख्या खोज्न अदालत पुग्नुपर्ने स्थिति अत्यन्त विडम्बनापूर्ण स्थिति हो। अब व्याख्या चाहिँ कसरी गर्ने हो भन्दाखेरि संसारको सबै देशहरूमा एउटा कानुन चाहिँ हुन्छ। त्यो कानुन लिगल इन्टरप्रिटेसन एक्ट, कानुन व्याख्या सम्बन्धी ऐन। कतै कतै तपाईँलाई चाहिँ त्यो चाहिँ यो इन्टरप्रिटेसन अफ स्ट्याच्युट्स एक्ट पनि भन्छ अमेरिकनहरू, त्यो भन्छन्। त्यो कानुन व्याख्या सम्बन्धी ऐनले संविधानको व्याख्या कसरी गर्ने, ऐनको व्याख्या कसरी गर्ने, नजिरहरूको व्याख्या र चाहिँ प्रयुक्तताका आधारमा कसरी गर्ने भनेर उल्लेख गरेको हुन्छ। अब संविधानको व्याख्या गर्दाखेरि हामीले 76(2) को व्याख्या गर्ने हो भने in line with the composition, ठ्याक्कै त्यो संरचना वाक्यको जुन छ सो अनुसारै गर्नुपर्छ। अरू पारकल्पिक तपाईँको स्वयं काल्पनिक खालको व्याख्या गरेर अर्को अर्थ निकाल्न मिल्दैन। त्यसले भनेको के छ? भनेको यो छ कि संविधानको धारा 72(2) बमोजिम दुई वा दुईभन्दा बढी दलहरू मिलेर कुनै एक दलको संसदीय दलको नेताले प्रधानमन्त्री नियुक्त भइसकेपछि विश्वासको मत प्राप्त गर्नुपर्छ। विश्वासको मत प्राप्त गर्न सकेन भने 76(3) बमोजिम संसदको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ। प्रचण्ड 76(2) बमोजिमकै प्रधानमन्त्री थिए र उनले विश्वासको मत प्राप्त गर्न नसकेको हुँदै हो भनेपछि 76(2) सिधै मिल्यो। यति भइसकेपछि त 3मा जानु पर्यो त, होइन र?
जानुपर्ने र जो यो साँठगाँठ बन्यो होइन गठबन्धन, यसमा दुईटै पार्टी छन्, ठुलो र दोस्रो ठुलो नै। शेरबहादुर देउवा अगाडि बनेर ओली पछाडि बन्दा पनि हुन्थ्यो। त्यस्तो के हतार छ कि यो आन्तरिक कि बाह्य?
शेरबहादुर देउवा बन्दाखेरि 72(2) बमोजिमै बन्ने अर्थमा भन्नुभयो होला,
3मा जाँदाखेरि पनि
होइन? 3मा जाँदा चाहिँ फेरि शेरबहादुर देउवाले म बन्दिनँ भन्न पाउनुहुन्न। संविधानले के भन्छ भने 76(3) बमोजिम संसदमा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने
प्रधानमन्त्री त आधा आधा खानेवाला नै छन् होइन,
हो। यिनीहरू आधा आधा खानेवाला छन्,
अगाडि पछाडिमा के यति ठुलो आपत के लागिरहेको थियो?
होइन? 3मा जाने बित्तिकै त ओली हुनै पाउँदैन नि, ठुलो दल होइन नि त ओली। 3ले ठुलो दल भनेको छ। अब ठुलो दल चाहिँ म हुँ तर म चाहिँ जान्न भनेर उहाँले भन्न पाउनुहुन्न।
आधा आधा पनि नपाउने
उहाँले किन भन्न पाउनुहुन्न भने एउटा कल्पना गर्नुहोस् त, अब चुनावमा तपाईँले भोलि दल खोलेर तपाईँले बहुमत ल्याउनु भयो, तर म चाहिँ सरकार बनाउँदिनँ भन्नु भने के हुन्छ?
संवेद।
सरकार बनाउँदिनँ भन्ने अनि दल खोलेर बहुमत ल्याउने कामै असंवैधानिक हो। तपाईँ सरकारमा जान्न, म प्रधानमन्त्री हुन्न भन्नुहुन्छ भने तपाईँले अर्कोलाई संसदीय दलको नेता बनाएर तपाईँकै दलको मान्छे प्रधानमन्त्री हुने हो। संविधानमा उल्लेख गरेको कुरा म गर्दिनँ भन्न पाइँदैन।
अब यो
अब ठुलो दलको नेता देउबा हुनुपर्छ भन्छ, देउबाले म चाहिँ उहाँलाई दिन्छु भनेर लगेर गिफ्ट दिए जस्तो अर्कोलाई दिन पाइँदैन। त्यसैले 3 बमोजिम नभएर 2 बमोजिम हो। 2 बमोजिम हुँदा ओली हुन पाउने हो। 3 बमोजिम हुँदाखेरि त्यो 3 बमोजिमको देउबा हुने भएको हुनाले देउबाले गिफ्ट दिन पाउँदैन।
अब जस्तो यो सत्ता समीकरणमा नि गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थीले मात्रै जोडेको यो गठबन्धन हो भन्छन् नि होइन, त्यति मात्रै छ त यो गठबन्धनमा?
भएको त्यो होइन। महाकाली सन्धि पनि त छ नि जोड्ने, एमसिसी पनि छ नि जोड्ने, राष्ट्रघाती नागरिकता विधेयकका प्रावधानहरू पनि छन् नि जोड्ने। केमा जोडिएको छैन? कांग्रेस एमाले अहिलेसम्म इतिहासमा नजोडिएको कहीँ देख्नु भएको छ? सबै ठाउँमा जोडिएको छ।
अब तपाईँले सुधार
त्यो बेग्लै बेग्लै नाम गरेको अर्को पार्टी मात्रै हो, त्यो काङ्ग्रेसै हो, त्यो एमाले नै हो, दुइटै
जस्तो सुधारै दिन, सुधार के के गर्नुपर्छ भनेर तपाईँले सल्लाह सुझाव पनि दिनु भएन होइन।
होइन। सल्लाह सुझाव अघि भनेको छु, सल्लाह सुझाव एक नम्बरमा मृत्युदण्डको व्यवस्था ल्याउने र यी सबै शीर्ष नेताहरूलाई त्यो कानुन बमोजिम मार्ने।
यिनीहरूले जस्तो आफैले आफैलाई मार्छन् त,
हामी छौँ नि त।
ठिक छ, त्यतिखेरसम्म हामी कुरौँला।
अब अरू बुँदाहरू चाहिँ मैले भनिनँ।
यो जस्तो संविधानमा नि यिनीहरूले जो भनेको छन् सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षताको विषयमा पनि गाईगुई हल्ला चल्यो होइन। अब यो सङ्घीयता खारेज गर्न सक्ने सामर्थ्य राख्छ यो समीकरणले?
होइन, सङ्घीयता छ र अहिले देशमा,
प्रदेश सरकार त छ नि त,
अनि जे नाम दिए पनि त्यो सङ्घीयता भइहाल्छ। पहिला पनि त्यो थियो त, अञ्चलाधीश थिए, 14वटा प्रदेश थिए।
अधिकार नहोला होइन।
तपाईँले सामाजिक शिक्षा पढ्नुभयो नि होइन, त्यसमा नेपालमा कति प्रदेश छन् भनेर पढ्नुहुन्थ्यो।
पढ्यौँ,
त्यति बेला सङ्घीयता नेपालमा आएको थिएन होइन।
14 अञ्चल 75 जिल्ला थिए,
हो, हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश पढायो हो नि होइन, कोर्समा 3 कक्षामा पढायो हो नि। अनि त्यति बेला सङ्घीयता थियो त नेपालमा? मैले त जाँचमा लेखेकै हो नेपालमा कति प्रदेश छन् भनेर चाहिँ 3 कक्षामा पढ्दा इक्जाम दिएर पास गरेको। नेपालमा 3 प्रदेश छन् भनेर पढेको, हिमालय प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश भनेर हो पढेको।
हिमाल पहाड तराई, 5 विकास क्षेत्र।
त्यसमा हेर्नुहोस्, अञ्चलाधीश त्यो अञ्चलका प्रमुख थिए, त्यो सङ्घीयतै थियो। हेर्नुहोस्, अब मैले सङ्घीयता छ र किन भनेको भने एउटा एमबिए पढेको विद्यार्थीले गुन्द्रुकको फ्याक्ट्री खोल्ने भयो, विभिन्न फ्लेभरको गुन्द्रुक म विदेश पठाउँछु भनेर, हुम्ला, जुम्ला, जाजरकोट, उता तपाईँको सप्तरी, सिराहा, ताप्लेजुङतिर भने उसले त्यो फ्याक्ट्री त्यहाँ खोलेर त्यहीँबाट चाहिँ विदेश पठाउन व्यापार गर्न पाउँदैन। काठमाडौँको त्रिपुरेश्वरमा आएर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्छ, त्यहीँ दर्ता हुँदैन। उखु खेती तपाईँको मधेसमा छ, उखु किन्ने मान्छे मधेसमा छ, उखु बेच्ने मान्छे मधेसमा छ, पैसा तिर्नुपर्ने मान्छे मधेसमा छ, पैसा लिनुपर्ने मान्छे मधेसमा छ, नदिने मधेसको मिल मधेसमा छ, अनि पैसा पाऊँ भनेर माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्ने।
यो संहिताको मर्म विपरीत भयो होइन,
अनि सङ्घीयता छ। एउटा विद्यार्थीले तपाईँको चाहिँ त्यो एसईई पास गरिसकेपछि ओरिजिनल सर्टिफिकेट लिनुपर्छ नि, प्रोभिजनल सर्टिफिकेट लिनुपर्छ नि। हरेक जिल्ला जिल्लाका विद्यार्थीले काठमाडौँमा आएर फर्म भर्नुपर्छ अनि 15 दिनपछि मात्रै सम्पर्क गर भनेर लेखा हुन्छ।
काठ
बिचरा आफ्नो मान्छे कोही हुँदैन, होटलमा बस्नुपर्छ, 1-1.5 लाख खर्च हुन्छ। त्यो प्रोभिजनल सर्टिफिकेट नभइकन एउटा पिएनको जागिर पनि पाउँदैन, प्राइभेट कम्पनीमा पनि दिँदैन। त्यति लिन यहाँ आउनुपर्छ। त्यही तपाईँको चाहिँ त्यहाँको स्थानीय विद्यालयमा शिक्षा मन्त्रालय छ नि यहाँ, उसले पठाइदिएर बरु 2000 रुपियाँ लिनु, यहाँ आउँदा चाहिँ त्यो 50 रुपियाँ लाग्छ होइन, उसले त्यो झन्डै 1 लाख खर्च गर्नुपर्छ। अनि त्यही विद्यालयमा 2000 दिने भने आम्दानी पनि त्यो विद्यालयको बढ्थ्यो। अब जिल्ला जिल्लाबाट त्यो सर्टिफिकेट लिन काठमाडौँ आउनुपर्ने देशमा सङ्घीयता हुन्छ?
छँदै छैन मतलब होइन,
त्यसकारण नेपालमा सङ्घीयता छैन,
त्यसमा केही सुधार गर्नुपर्ने स्थिति छैन।
छँदै छैन। नभएको सङ्घीयतामा के सुधार गर्नु?
अब जस्तो यो संविधानका अरू बुँदाहरू जस्तोमा यिनीहरूले समानुपातिकको भनेको छन् नि, यो बुँदाहरूमा फाइदा बेफाइदा मैले सोधेन। यो संविधानका यी बुँदाहरू यिनीहरूले चेन्ज गर्ने सामर्थ्य राख्छन् कि राख्दैनन्?
2/3 चाहिन्छ, 2/3 भयो भने मात्रै संविधान संशोधन गर्न सकिन्छ। तर संविधानमा केही त्यस्ता चाहिँ प्रावधानहरू छन् जो साधारण बहुमतबाट पनि परिवर्तन गर्न सकिन्छ, सबै 2/3बाटै गर्नुपर्छ भन्ने छैन। त्यस्ता केही उहाँहरूले गर्नुहोला। त्यो गर्दाखेरि अब चाहिँ तपाईँको 46 सालपछि कानुन परिवर्तन गर्दा गाउँ पञ्चायतलाई गाविस बनाएको थियो, नगर पञ्चायतलाई नगरपालिका बनाएको थियो। संशोधन गर्नु चुकुल लेखेको छ भने मेटेर छिस्किने लेख्छन् होला होइन, यति चाहिँ गर्छन् होला। मूलभूत रूपमा संविधान परिवर्तन भनेको मृत्युदण्डको व्यवस्था तपाईँको भ्रष्टाचारीलाई, त्यो पनि नेताहरूले गर्ने नीतिगत निर्णयमा मात्रै गर्ने र संसदीय व्यवस्था अन्त्य गर्ने कुरा नै संविधान संशोधन हो, त्यो बाहेकको भुलभुलैया हो।
अब म अन्तमा छु होइन। यो आफ्नो अपराध ढाकछोप गर्नको लागि मात्रै बनेको सरकार हो भनेर जो विश्लेषण हुन्छ नि, त्यो आलोचनामा तपाईँ सत्यता देख्नुहुन्छ कि नै?
होइन, अहिलेसम्म यो मात्रै होइन, अघिल्लो पनि त त्यही हो नि।
ढाकछोपै हो।
केवल आफ्ना अपराध लुकाउन बाहेक सरकारमा कोही आएको छैन।
28 सालमा मान्छे मार्नेदेखि लिएर अहिले सहकारी लुट्नेसम्म, भुटानी शरणार्थी बनाएर नेपाली बेच्नेदेखि लिएर 5000को हत्या गरेकै हो भनेर स्वीकार गर्नेसम्म सबै आफ्ना अपराध लुकाउन र तपाईँको निर्दोषहरूलाई जेल हाल्नका लागि, झुठा मुद्दा लगाउनका लागि बाहेक सत्तामा गएका छैनन्। म वकिल हो, हेर्नुहोस्, दिनै पछि हरेक दिन तपाईँको हरेक अदालतमा हत्कडी लगाएर मान्छेहरू ल्याइरहेको हुन्छ। त्यसमा तपाईँ एकचोटि उभिएर हेर्नुहोस् गेटमा, त्यहाँ दुखी, गरिब, निमुखा, ओठ क्वालिटी परेका, फुटेका कुर्कुच्चा जस्ता ओठ भएका मान्छेहरू होइन, गरिब, यस्ता मात्रै तपाईँले देख्नुहुन्छ हातमा हत्कडी भएका। अरू त ससुराली गए जस्तो यसो हात हल्लाउँदै जान्छन्, देख्नुभयो होला अस्ति पनि होइन।
टोपबहादुर रायमाझी, बालकृष्ण खाँड होइन।
जेलभित्र गएर हेर्नुहोस्, त्यहाँ सबै तपाईँको निर्दोष, निमुखा, गरिब, पैसा खुवाउन नसक्नेहरू मात्रै जेल गएका छन्। नेता आफ्ना नभएका मान्छे मात्रै, कम्तीमा 80% मान्छे यस्ता छन्। हेर्नुहोस्, कम्तीमा के भएको यो
अब यो व्यवस्था सुधार हुने सम्भावना चाहिँ यी नेताहरूबाट तपाईँ चाहिँ देख्नुहुन्न होइन?
होइन? सुधार गर्न कहाँ मिल्छ? तपाईँले चाहिँ मानव विष्टालाई सुधार गरेर अपुङ्ग भनेर खान मिल्छ?
अब जस्तो सहकारी ठग भनिदिइहाल्नु भयो होइन, फ्रिडम छ त, तपाईँलाई ठग भनेको आरोपमा मानहानि मुद्दा लाग्ने सम्भावना होला त?
होइन। मसँग यही मोबाइलमा उहाँ विरुद्ध जाहेरी दरखास्त दर्ता भएको छ 182 नम्बरमा।
जाहेरी परेको छैन भन्नुहुन्छ त।
ठगहरूले गर्ने त्यही त हो, पेसा अनुसारको काम गर्नुहुन्छ नि त, पेसा अनुसारको काम गर्नुहुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन।